Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नमस्कार। दीपावली अर्थात् उज्यालोले भरिएको खुसियालीयुक्त तिहार, एउटा विशेष ऊर्जासहितको उमङ्गमय चाड। हिउँदका सुरुवाती दिनहरूको प्रतिनिधित्व गर्ने यो पर्व झिलिमिली बत्तीहरूको चाडका रूपमा पनि परिचित छ। 5 दिनसम्म दैनिक जीवन र सम्बन्ध मिश्रित वैदिक सनातन नियमित गतिविधि यसको विशेषता हो र यो 5 दिनलाई यमपञ्चक पनि भनिन्छ। आज यमपञ्चकको दोस्रो दिन कुकुर तिहार। हिजोको दिन कागको पूजा गरियो र मानव सभ्यताको हरेक प्राचीन खोजहरूमा मानव समाजका कहिल्यै टाढा नभएको एउटा वफादार र साहसी जीवको रूपमा परिचित छ। आज कुकुरमा समर्पित दिन अर्थात् कुकुरलाई पूजिने दिन। वैदिक सनातन धर्ममा कुकुरलाई विशेष महत्त्व दिएर हेरिन्छ। कुकुर मानव सभ्यतादेखि नै मानवसँग अत्यन्तै नजिक वफादार जीवमा रहेको छ। ऋग्वेदमा स्पष्ट रूपमा समरको बारेमा उल्लेख गरिएको छ। समरा अर्थात् कुकुरहरूकी आमाले स्वर्गका राजा इन्द्रलाई उनको हराएको वस्तु भेटाउन सहयोग गरेको उल्लेख छ। वैदिक सनातन हिन्दू परम्परा अनुसार कुकुरलाई अभिभावक, सुरक्षाकर्मी अनि यमराजको दूतका रूपमा मानिन्छ र मृत्यु पर्यन्त पनि मोक्षको द्वारमा कुकुरले नै पहरा दिएको कथन रहिआएको छ। महाभारतमा पनि सत्यवादी युधिष्ठिरले आफ्नी भक्त कुकुर बिना स्वर्गमा जान नमानेको कुरा उल्लेख छ। कुकुरलाई धर्मको अवधारणागत उदाहरण र सत्मार्गको प्रतिनिधिका रूपमा लिइन्छ। तन्त्र साधक निडर भगवान भैरवको वाहन पनि कुकुर नै हो भने चाणक्य नीतिमा कुकुरलाई पातलो निन्द्रा भएको वफादार, चनाखो अनि थोरै खाएर पनि सन्तुष्ट हुने प्राणीका रूपमा उल्लेख गरिएको छ। यी त भए शास्त्रका कुरा, तर आधुनिक युगको इतिहासमा पनि सर्वप्रथम पृथ्वीको कक्ष बाहिर परिक्रमा गर्दै अन्तरिक्षमा सन् 1997मा लाइका नामक कुकुर पुगेको हो। अन्तरिक्षमा सन् 1957मा लाइका नामक कुकुर पुगेको हो। त्यसैगरी सन् 1923मा जापानको ओडाटेमा जन्मिएको हाचिको नामक कुकुर र उसको मालिकप्रतिको वफादारीको दृष्टान्त स्वरूप बनाइएको चलचित्र हाचिको आज पनि विश्वभर उत्तिकै लोकप्रिय छ र उक्त चलचित्र हेर्ने धेरैको आँखा रसाएका छन्। आज यिनै कुकुरको पूजा गरिने दिन हो है। आजको दिन कुकुरलाई विधिवत रूपमा पूजा गरी खाना दिने मानिसहरूलाई पुण्य प्राप्त हुने जनश्रुति छ। मानव समाज र कुकुरको बलियो र पुरानो सम्बन्ध छ। आज त्यो सह अस्तित्वको अर्चना गरिन्छ। आज घरपालुवा मात्र नभई सडकका छाडा कुकुरहरूलाई पनि माला पहिराई अबिरको टीका लगाई खाना खान दिने गरिन्छ। यसरी फुलको माला लगाइदिनाले माला पहिराउने यो विशेष कार्यले कुकुरलाई मानव सभ्यता र संस्कारमा विशेष महत्त्व दिएको मानिन्छ। यस अर्थमा आज कुकुरहरूप्रति समर्पित दिन हो। आजको दिन कुकुरलाई खाना नदिकन भोजन गर्ने मानिस यमराजको दण्डभोगी हुन्छ भन्ने मान्यता रहिआएको छ। यसर्थ बिहान सबैले उठेर नित्यकर्म र स्नान गरी कुकुर पूजा गर्ने चलन छ। आज नरके चतुर्दशी पनि र आजकै दिन बिहानै अरुणोदयकालमा नदी वा तलाउमा गई स्नान तर्पण गरेर यमदीप दक्षिणा फर्काई बाली बगाउनेको मृत्युपछि नर्कको दर्शन गर्नु नपर्ने धार्मिक विश्वास छ। यसरी बत्ती बालेर बगाउने कार्यलाई नरके बगाउने पनि भनिन्छ। आजभोलि त कुकुरलाई अझ विशेष रौनक र चाहका साथ देश विदेशमा पाल्ने गरिन्छ। कुकुरका विभिन्न विदेशी तथा स्वदेशी नस्लहरू धेरै पैसामा किनबेच हुन्छन् अनि अझ विकसित देश सहरहरूमा कुकुरहरूलाई अत्यन्तै शानदार रूपमा घरको अभिन्न सदस्यको झैँ राख्ने गरिन्छ। अर्कोतर्फ अपराध अनुसन्धान अनि सुरक्षाका लागि अवैध अनि विस्फोटक पदार्थहरू पत्ता लगाउन पनि कुकुरहरूको प्रयोग गरिन्छ। तिहार एउटा उपहार आदान प्रदान गरिने, कथा भनिने, सुनिने, दिदीभाइ दाजु बहिनीको अथाह स्नेहको महत्त्व राख्ने र मानव समाजलाई अन्य जीव जीवनसँग सह अस्तित्वको बाटोतर्फ अघि बढ्न प्रोत्साहन गर्ने चाड हो। साँझमा बालिएका बत्तीहरूले अँध्यारोमाथि उज्यालोको उत्सर्ग, अज्ञानतामाथि ज्ञानको प्रवाह र अविभाजित मानव अस्तित्वको अजम्बरी अनुभूति प्रदान गर्दछ। सनातन धर्म एकदमै पृथक छ र त्यत्तिकै वैज्ञानिक पनि छ। यसका संस्कारका आधारहरू प्राकृतिक प्रेम अनि मानवतालाई अत्यन्तै विशिष्ट स्थान दिएको अनि हरेक प्रकृतिका सिर्जनाहरूमा ईश्वरत्व अनुरूप व्याख्या गरिएको छ। नेपाली समाजमा पनि कुकुरहरू जनावर पालन अनि कृषि कार्यका लागि सर्दियादेखि नै नजिक छन्। चाहे त्यो लेकमा चौरीहरूलाई गोठालो लगाउने भोटे कुकुर होस् या खाना खाएर चुट्न निस्किँदा पुच्छर हल्लाउँदै आउने स्थानीय जातका छाडा कुकुरहरू हुन्। हाम्रो घर, गोठ अनि बाली नालीको पुश्तैनी रखवाला यिनै हुन्। यिनीहरूमा असाधारण सुँघ्न सक्ने क्षमता हुन्छ अनि प्राकृतिक प्रकोप आउनु पूर्व नै यिनीहरूले आफ्नो फरक गतिविधि तथा अस्वाभाविक व्यवहार मार्फत यी कुराहरूको पूर्व सूचना दिने गर्दछन्। मानव व्यवहार एउटा ऐना जस्तै हो। हामीले जस्तो व्यवहार गर्छौँ त्यस्तै प्रतिबिम्ब स्वरूप व्यवहार पाउँछौँ। यस पृथ्वीका हरेक जनावरहरूलाई हाम्रो माया र सदाचारको खाँचो छ र सायद तिहारका यमपञ्चकका अवधिले हामीलाई यही ज्ञान दिन खोजेको हुनुपर्छ। विज्ञानले पनि परिस्थिति यन्त्र इकोसिस्टमका रूपमा हरेक प्राणीहरूको अस्तित्व एक अर्कासँग सम्बन्धित देखाएको छ। माया दिउँ, माया बाँडौँ अनि माया पाऊँ, सबैको मङ्गल होस्। जीव र मानव जीवनबीचको सुमधुर सम्बन्धको यो यात्रा जुगौँ जुग चलिरहोस्।